हामीले हाम्रो पालामा चाहिँ धेरै दुःख कष्ट खाएर खेलेको होइन, किनकि तिनीहरू त मेडल पनि हुँदैन थियो त्यति बेला। हामीहरू चाहिँ एउटा प्लेट कचौरा थाल त्यस्ता चाहिँ टुम्लेटहरूका लागि खेल्थ्यौँ, हामीलाई इनाम भन्यो त्यस्तै यस्तै चिजहरू दिइन्थ्यो होइन। यो फर्स्ट टाइम नेपालमा भइरहेछ। भलिबल भनेको हाम्रो घर, हाम्रो मुटु होइन, यसलाई चलायमान गर्नलाई हामीले पनि धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ। अहिले भलिबल सङ्घको चाम देखेर, भलिबल सङ्घले गरेका इभेन्टहरू देखेर सम्पूर्ण चाहिँ नेपालका चाहिँ खेलकुद प्रेमीहरूमा अर्कै किसिमको उत्साह छ। अब हामीहरू त झन् त्यसमध्येको फ्यामिलीभित्रको मान्छे पऱ्यौँ, हामी त त्यतिकै हुटुटी चलिरहेको छ। एकदमै धेरै दिनपछि अलिकति बासी पनि भइसक्यो होइन, त्यही पनि तपाईँले चाहिँ स्मरण गराउन खोज्नुभयो, धन्यवाद छ सर। अब यस्तो भयो, हामीहरू त्यति बेला चाहिँ नेपालबाट एज क्याटेगोरीमा महिला टिम पहिलोपटक सहभागिता हुँदै गर्दा हामीहरूले त्यो मौका पायौँ होइन। त्यस मौकाका लागि भलिबल सङ्घ परिवारप्रति हामीहरू चाहिँ कृतज्ञता जाहेर गर्दछौँ। साथै अब यहाँबाट जाने क्रममा नै हामीहरूको के थियो भन्दा सोचाइ हामीहरूले चाहिँ स्वर्ण पदक जित्छौँ जित्छौँ भन्ने नै हामीलाई लागेको थियो। त्यो के भएछ भन्दाखेरि हामीले हाम्रो मात्र खेलाडीको एनालाइज गऱ्यौँ, हाम्रो मात्र खेलाडी हेऱ्यौँ, विदेशी खेलाडीहरू कस्तो छ के छ भन्ने कुरा हामीहरूलाई कुनै पनि एङ्गलबाट थाहा भएन। किन भन्दाखेरि सामाजिक सञ्जालमा पनि खुब सर्च गरेर हेर्न खोजेँ मैले पनि, काहीँ पनि तिनीहरूको चाहिँ कुनै पनि प्रक्रिया किसिमको भिडियोहरू केही पनि नगरेको होइन, नराखेको, त्यो केही पनि भेट्न सकिएन। यहाँबाट गइसकेपछि अनि उनीहरूको जुन हामीहरूले फर्स्ट टेक्निकल मिटिङमा चाहिँ हामीले उनीहरूको O2 form हेऱ्यौँ, त्यसपछि उनीहरूको हाइट रिचहरू हेर्दाखेरि म चाहिँ त्यहाँनिर नै छक्क परेको थिएँ, ओहो यति अग्लो अग्लो छ हाम्रो बच्चाहरूभन्दा पनि होइन। अनि ल ठिक छ, त्यही पनि टप फाइट गरौँला भन्ने भयो। अनि ओपनिङ म्याच चाहिँ हाम्रो श्रीलङ्कासँग परेको थियो। अनि धेरै कुराहरू के गर्दो रहेछ भन्दाखेरि मलाई के लाग्छ, यो नेसनल टिम तयार हुनुभन्दा पहिला, सिनियर नेसनल टिम तयार हुनुभन्दा पहिला एज क्याटेगोरीमा सानैबाट विदेशी भूमिमा, विदेशी ठाउँमा, विदेशी खेलाडीहरूसँग खेलिराख्नुपर्ने एउटा अनुभव चाहिँ हुनुपर्छ जस्तो मलाई फिलिङ भयो। किन भन्दा फर्स्ट टाइम हामीहरू इन्टरनेसनल गेमको चाहिँ फर्स्ट ओपनिङ म्याचमा गयौँ। अब हल पनि यहाँभन्दा अलिकति सानो जस्तो, लाइटहरूको चाहिँ भिजिबिलिटी धेरै हाई है, अनि च्याचौरा म्याउमा बच्चा बच्चीसँग चाहिँ हाम्रो कोर्डिनेसन पनि, हामीले बोलेका कुराहरू पनि उनीहरूले चाहिँ सुन्न नसक्ने अवस्था, धेरै कुराहरूको चाहिँ प्राविधिक हाम्रो यहाँभन्दा उतातिर चाहिँ फरक भिन्न किसिमको एउटा त्यो भयो। र हामीले कम्पिटिसन गर्दा गर्दै पनि राम्रो खेल्दा खेल्दै पनि त्यो म्याच हार्यौँ। त्यो म्याच हारिसकेपछि अर्को चाहिँ किर्गिस्तानसँग थियो हाम्रो, किर्गिस्तान चाहिँ धेरै बलियो। किन भन्दाखेरि त्यहाँबाट चाहिँ दुई तिनजना नानीहरू चाहिँ यहाँको काबा सिनियर खेलिसकेको र 2 महिना अगाडि अरू अन्य खेलाडीले चाहिँ अन्डर 18 खेलेर आएको रहेछ। तिनीहरूले चाहिँ काजाकिस्तानमा कि कहाँ हो त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ थर्ड पोजिसन लिएर आएको रहेछ। अब उनीहरूमा अनुभव भएको खेलाडीहरू हाइट बढी अग्लो भएको, हामीहरूमा चाहिँ अब एक्सपिरियन्स पनि भएन। अब आफै घरेलु खेलमा चाहिँ घरेलु प्रतियोगिताहरूमा चाहिँ राम्रै खेलेको बहिनीहरू, तर त्यहाँ गएर चाहिँ खुलेर मजाले उनीहरूले खेल्न सके जस्तो मलाई चाहिँ लागेन। एउटा त्यो कमी कमजोरी भयो। अब त्यहाँबाट आयौँ, अब हामीले चाहिँ मेडल नै टच गरेर आयौँ होइन, काँस्य पदक लिएर आयौँ। लिएर आइसकेपछि हामीलाई सङ्घले गर्नुपर्ने मान सम्मान सबै कुराहरू, हामीलाई रिसिभ गर्ने कामहरू एयरपोर्टमा अति नै उत्कृष्ट गर्नुभयो। त्यहाँबाट अलि फेरि केही गर्नुपर्छ, हामीले यतिले मात्र हुँदैन रहेछ भन्ने पनि चाहिँ ऊर्जा जागेर आएको छ। अब त्यसै सिलसिलामा अब अहिले चाहिँ फ्रेन्चाइज चल्दैछ। यो पनि के लाग्छ भन्दाखेरि नेपाली महिला भलिबल खेलाडी मात्र नभएर नेपाली भलिबलका लागि नै अति नै सुखद दिन, किनकि हाम्रा बहिनीहरू अहिले जुन अन्डर 9 अन्डर 20 खेलिरहेका त्यति बी क्याटेगोरी र सी क्याटेगोरीमा छन्, जसले न्यूनतम 50,000 र अधिकतम 1 लाख रुपियाँ पाउनेछन् होइन, 6 दिन 7 दिनको गेममा। त्यो भनेको आर्थिक पक्षले पनि धेरै राम्रो र खेल्न पाउनु, प्लेटफर्म पाउनु पनि उनीहरूको लागि धेरै नै उत्कृष्ट। त्यही हुनाले यी आयोजकहरूलाई चाहिँ हामीहरूले कसरी हुन्छ चाहिँ सहयोग गरेर होइन हामीले सफलतापूर्वक यी कार्यक्रमहरू सफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। चितवनमा चाहिँ नि के छ भन्दाखेरि मैले पनि अस्ति भर्खर ओनरहरूलाई भेटेँ, सरसल्लाह गरेँ होइन। सरसल्लाह गर्दै गर्दाखेरि खेलाडीको प्रोफाइलहरू हेर्दैछु म पनि, अनि क्याप्टेनलाई पनि लगाएको छु, अरुणालाई पनि, अरुणा पनि हेर्दैछिन्। अब इन्डियन प्लेयरहरूसँग त हाम्रो अति त हाम्रो नै खेलाडी जस्तो लाग्छ मलाई होइन। अस्ति इन्डियाको टिम नेपालसँग खेल्दाखेरि काबामा पनि दुइटै टिम आफ्नै हो कि आफ्नै हो कि जस्तो लाग्ने कि, किन भन्दाखेरि धेरै प्रतियोगिताहरू हामीसँग खेल्ने र उनीहरू त्यो बाहेक पनि कस्तो हुन्छ भन्दाखेरि खेलाडीहरू प्रायः चाहिँ नि यो हामी माझी खेलाडीहरू चाहिँ यात्री जस्तो भइरहेका छ नेपालमा। एउटा खोला तारिदिएपछि अनि अब उनीहरू गन्तव्यमा पुरा भएपछि अब माझी त एक्लै हुने भयो होइन। त्यही कन्डिसन भइरहेको बेलामा उनीहरू चाहिँ डेली जस्तो नत्र एक दिन बिराएर जस्तो मसँग चाहिँ सामाजिक सञ्जालमा चाहिँ कुरा गरिराख्ने हुनाले आफ्नै छोरी बहिनीहरू जस्तो लाग्छ मलाई, विदेशी भए पनि। अनि उनीहरूसँग मेरो कुरा त भइरहेको छ। अनि त्यो कुरा भइराख्दाखेरि अब अन्य विदेशी खेलाडीको बारेमा पनि मैले ओनरहरूसँग अस्ति बसेर मिटिङमा बसेँ। बस्दाखेरि चाहिँ चाइनाको खेलाडी एउटा हेरेको अलिक महँगो महँगो रहेछ, चाइनाको, जापानको, टर्कीको खेलाडीहरू चाहिँ हामीलाई एफोर्ड गर्न अलिक गाह्रो गाह्रो जस्तो छ। त्यही पनि हामीहरू अब लागिरहेछौँ होइन।
जहाँसम्म अलिकति रेटमा मिल्यो भने फेरि त्यहाँ सिस्टम चाहिँ कस्तो हुँदो रहेछ, ब्रोकर हुँदो रहेछ उनीहरूको होइन, ब्रोकर पनि भन्दो रहेछ। उनीहरूलाई चाहिँ डाइरेक्टली हामीले भेटेर डाइरेक्टली डिल गर्न पाएको भए के सस्तो हुन्थ्यो होला। अब त्यो उनीहरूबाट जाँदाखेरि चाहिँ अलिकति के हो के हो कुरा नमिले जस्तो भइरहेछ। हामी अब एक हप्ताभित्रमा डिसाइड गर्छौँ होला हाम्रो तिनवटा विदेशी खेलाडीको बारेमा। यस्तो छ, भारतबाट एकजना त हाम्रो टिममा हुनैपर्छ भन्ने नियमै छ होइन। त्यसमा त्यहाँ पनि भारतको चाहिँ अब कस्तो भन्नाले हामीलाई भाषा पनि मिल्ने, रोटीबेटीका सम्बन्ध भएको हुनाले सायद दुईजना जति हुन्छ कि जस्तो छ है, दुईजनाको लागि लागिरहेछ सम्भावना। मलाई चाहिँ कस्तो भन्नाले अलिक एकदम रोचक क्वेसन सोधिदिनु भयो है। मलाई पटक पटक फोन गरेर ओहो एभरेस्ट तपाईँको चाहिँ नि क्लबले तपाईँको स्कुलले यति ठुलो इभेन्ट गरेर गयो भनेर मलाई फोन आइरहेछ होइन। तर सम्भवतः यो चाहिँ कस्तो भन्नाले नाम मात्र मिल्न गएको। अब मलाई लाग्दैछ अब अख्तरजी हाम्रो चाहिँ एभरेस्टको चाहिँ लिग चलाउने मान्छे, उहाँसँग अलि म घुलमिल भयो भने टाउको ठोकेर पनि एउटा मिची लाउनुपर्छ जस्तो लागिरहेछ है। त्यो नाम पनि मिलिरहेछ, काम पनि मिलिरहेछ होइन। उहाँलाई कन्भिन्स गर्छु र आउँदा चाहिँ एभरेस्टको चाहिँ हाम्रो यो एनबिए लिगहरूमा, एनबिए क्लब च्याम्पियनसिपहरूमा चाहिँ उहाँहरूलाई पनि साझेदारीमा ल्याउनुपर्छ कि ल तपाईँले सहयोग गर्नुहोस्, अब नाम पनि मिलेको छ भनेर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लागिरहेछ। मैले पनि हामीहरूको पनि कस्तो भन्नाले मलाई फोनै फोनमा चाहिँ कन्ट्याक्ट भयो होइन। ओनरले मलाई विश्वास गर्नुभयो, मेरो डकुमेन्टहरू हेर्नुभयो, मेरो प्रोफाइल हेरेर मलाई चाहिँ उ गर्नुभयो। अनि अब के छ, पारिश्रमिकको कुरा गर्नुहुन्छ भने खेलाडीभन्दा अझ हामी कोचहरूको तल छौँ होइन। अब यो फर्स्ट टाइम नेपालमा भइरहेछ। भलिबल भनेको हाम्रो घर, हाम्रो मुटु होइन। यसलाई चलायमान गर्नलाई हामीले पनि धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ। एकैचोटि अत्याउने तर्साउने काम गऱ्यौँ भने उहाँहरू चाहिँ बिजनेस फिल्डबाट आउनुभएको मान्छेहरूलाई हामीले तर्साउने अत्याउने काम गऱ्यौँ, हामीले ठुल्ठुलो डिमान्ड राख्यौँ भने उहाँहरू अर्कोचोटि चाहिँ हात झिक्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यही हुनाले कसरी हुन्छ सहज र साधारण बा होइन किसिमले त्यो इन्भाइरोमेन्ट क्रिएट गरेर हामीहरूले यो प्रोग्राम सक्सेस गरेर उहाँहरूको साथ होइन, हामीलाई हाम्रो साथ उहाँहरूलाई परस्पर मिलाएर गयौँ भने यो दिगो जान्छ। किनकि भलिबल 14 अञ्चल 75 जिल्लामा खेलिने, 77 जिल्लामा खेलिने खेल, अनि त्यहाँमाथि भएन भने र अलि भलिबल सङ्घको चाम देखेर, भलिबल सङ्घले गरेका इभेन्टहरू देखेर सम्पूर्ण चाहिँ नेपालका चाहिँ खेलकुद प्रेमीहरूमा अर्कै किसिमको उत्साह छ। अब हामीहरू त झन् त्यसमध्येको फ्यामिलीभित्रको मान्छे पऱ्यौँ, हामी त त्यतिकै हुटुटी चलिरहेछ होइन। यस्ता प्रोग्रामहरू आइरहेको हुन्थ्यो, यस्ता प्रोग्राम अब अहिले वुमेन्सको भएको छ, तुरुन्तै मेन्सको होस् भन्ने चाहिरहेछौँ होइन। त्यो हुनाले चाहिँ यो सफल हुन्छ, हामीले सफल हुनलाई हामीले प्रयत्न गर्नु नै पर्छ। लगभग अन्दाजी करिब 40 लाख रुपियाँ हाम्रो बजेट छ, 40 लाख रुपियाँ बजेट छ। अब त्यसमा चाहिँ $4500 चाहिँ विदेशी खेलाडीको लागि त्यो चाहिँ पकेट मनी मात्रै, कन्ट्र्याक्ट मनी मात्रै, अनि बाँकी चाहिँ अब हाम्रै खेलाडीहरूमा अनि हाम्रो व्यवस्थापनमा नै खर्च गरिनेछ भनेर हामीले त्यहाँ त्यो दिन चाहिँ धेरै नै भयो। उहाँहरूको त्यो अनुसार चाहिँ हाम्रो अहिलेसम्म हामीले नै नगरेको स्ट्यान्डर्ड किसिमको चाहिँ हामीले चेकलिस्ट हामीले तयार गऱ्यौँ। त्यो चेकलिस्ट चाहिँ मसँग पनि छ, एउटा कपी मैले कल्टीमा राखेको छु। मैले त्यो अहिलेसम्म त्यस्तो किसिमको चाहिँ नि हामीले कहिले पनि कुनै पनि प्रतियोगितामा चाहिँ नि हामीले मेरो नजरअन्दाजमा चाहिँ देखेको थिएन, त्यो हाम्रो त्यहाँबाट निकालेको छौँ अहिले। अन्तिममा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भलिबललाई माया गरिदिनुहोस् होइन, यहाँसम्म पुगेको छ। हामीले हाम्रो पालामा चाहिँ धेरै दुःख कष्ट खाएर खेलेको होइन, किनकि हामीलाई किन त मेडल पनि हुँदैन थियो त्यति बेला। हामीहरू चाहिँ एउटा प्लेट कचौरा थाल त्यस्ता चाहिँ टुम्लेटहरूका लागि खेल्थ्यौँ, हामीलाई इनाम भन्यो त्यस्तै यस्तै चिजहरू दिइन्थ्यो होइन। अहिले खेलाडीलाई पनि राम्रो छ होइन, खेलकुद कर्मीलाई पनि राम्रो छ, यता प्रशिक्षक हामी पनि चित्त बुझाउनुपर्छ, हामीलाई पनि राम्रो छ। हामीहरू सँगसँगै हिँडेर मिडियाकर्मीहरू भएर पनि तपाईँहरूलाई पनि आर्थिक रूपमा चाहिँ लाभ भएकै होला। त्यो हुनाले हामी सबैजना मिलौँ, सबैजना मिलेर कसरी हुन्छ सबै खेलकुदका साथसाथमा भलिबललाई चाहिँ माथि पुगाउनको लागि लागि परौँ भन्छु। धन्यवाद।